Welcome back to my YouTube channel. It's me Sangita Magar. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु। अनि हजुरहरूकोतिर जाडो कतिको छ? हाम्रोतिर त मेरो कपडा देखेर नै थाहा पाइसक्नु भएको छ होला, मलाई चाहिँ एकदमै जाडो हुन्छ अनि त्यही भएर हो। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, एकदमै चिसो छ, आफ्नो ख्याल गर्नुहोला। र धेरैभन्दा धेरैजनाले साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो युट्युब परिवारहरू अनि मलाई जतिजनाले पनि सपोर्ट गर्नुभएको छ उहाँहरूलाई। र अहिले चाहिँ कमेन्टमा कतिजनाले चाहिँ के भन्नुभएको छ भने के हो, कसो हो, कहाँ पाउँछ, के पाउँछ भन्नुभएको छ। यदि हजुरहरूलाई ह्यान्डमेड सम्बन्धी कुनै पनि सामान चाहिएको छ भने मेरो इन्स्टाग्राम नेम सङ्गीता मगर छ, एकोयास वार्डरोब एन्ड अनलाइन हान्नुभयो भने पनि त्यसमा पनि भेट्नुहुन्छ। सो त्यसमा आउनुभयो भने यदि हजुरहरूलाई बुझ्न आउँछ भने त हेरेर पनि बनाउँदा हुन्छ, र बनाउन आउँदैन भने मेरोबाट हजुरहरूले ड्याम गरेर लान पनि सक्नुहुन्छ है। हजुर अर्डर गर्नुभयो भने चाहिँ मैले चाहिँ रेडी गर्छु। सो बनाएर राखेको स्टक चाहिँ मसँग हुँदैन है त साथीहरू भन्दै आज पनि हजुरहरूलाई मैले अर्को नयाँ भिडियो सिकाउन लागिरहेको छु। आशा छ भिडियोलाई धेरैभन्दा धेरै माया र साथ सपोर्ट हजुरहरूले देखाउनुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अरू पुरानो साथीहरू हुनुहुन्छ भने लाइक गरिदिन पक्कै पनि नबिर्सिनु होला भन्दै लागौँ मैले आज कस्तो खालको भिडियो बनाउन थालेको छु। र धेरैजनाले सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ भने त एकदमै राम्रो कुरा भयो। र कसैलाई पनि अलिकता कन्फ्युजन केही छ भने चाहिँ भिडियो राम्रोसँग हेरेर हजुरहरूले पनि मैले जस्तै ब्याग बनाउन नबिर्सिनु होला, मैले जस्तै ब्याग बनाउनु होला। लाइट कलरमा चाहियो भन्नुभएको थियो नि त, अनि त्यही भएर मैले चाहिँ आज मलाई यसो मेसो मिल्यो क्या लाइट कलरमा बनाउनु, अनि त्यही भएर मैले हजुरहरूलाई भिडियो पनि लिइहालौँ न त भनेर चाहिँ हो साथीहरू। यो खालको बुट्टा चाहिँ मैले बनाउन थालेको, यताबाट भन्दा नि यताबाट राम्रो देख्छ होला मान्छेलाई होइन, फुललाई फोकस गर्नुहोस् मेरो मोबाइल जी। यो खालको बुट्टा बनाउन थालेको। अनि यो त लाइट कलर छ नि त, अलरेडी थाहा हुन्छ। अनि यसमा चाहिँ मैले कस्तो कलर राख्न थालेको छु त बाहिरदेखि भन्दा पहिला मैले ब्ल्याक राखेको थिएँ भने अहिले चाहिँ मैले पिङ्क राखेको छु। अनि यसमा त हजुरहरूलाई पक्कै पनि इजी हुनेछ। देख्नुभयो नि। सो गाइज अब चाहिँ हामीलाई यो तिनवटा कलरको चाहिँ चाहिन्छ, किनभने मैले चाहिँ यो खालको प्याटर्न बनाउन थालेको। अब फर्स्टमा हामीले यो कलर राख्छौँ। यो कलरको लागि सुरुमा यो लास्टमा हुन्छ, यसरी राउन्ड लगाउनु पर्ने हुन्छ। एक चेन अनि यसलाई सिङ्गल, एक दुई तिन चार पाँच छ सात। अब यो लुज हुन्छ नि त, अनि त्यही भएर यसलाई यसरी तन्काउनु पर्छ। अनि लास्टमा 8, यो 8 चेन लिइसकेपछि यसलाई हामीले टाइट गरेर कस्ने अनि यसमा चाहिँ जोइन गर्नुपर्छ। एक दुई तिन, फेरि यहीँबाट 3 चेन तान्ने अनि डबल क्रोसेट गर्ने, एक, अनि फेरि यहाँ 2 स्टिच लगाउने, एक ठाउँदेखि दुईचोटिसम्म लिने डबलले। हामी यो प्रत्येक घरमा चाहिँ डबल लिनुपर्ने हुन्छ। हामी चाहिँ यो प्रत्येक चेनमा चाहिँ डबल क्रोसेट लिन्छु यसरी, एक, अनि फेरि सेम ठाउँबाट दुई, अनि फेरि अर्कोमा एक, फेरि यसमा दुई। गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 16 गरेर हामीले यसलाई चाहिँ 16 चेन बनाउँछौँ। अनि यसमा सुरुमा 8वटा चेन बनाएर अनि त्यसलाई चाहिँ डबल गरेपछि हाम्रो चाहिँ 16वटा हुन्छ। अनि यसमा चाहिँ हामीले यसमा यो लास्टको यसमा आएर यसरी चाहिँ जोइन गर्नुपर्छ। अनि हामीले यसरी यसलाई चाहिँ कट गर्छौँ। अनि हाम्रो यो हुन्छ, हाम्रो चाहिँ फर्स्ट भाग यो। अब चाहिँ यो सेकेन्ड भाग, यो सेकेन्ड भागलाई पनि राम्रोसँग ध्यान दिनुभयो भने बुट्टा बिग्रेन भने चाहिँ हाम्रो प्याटर्न चाहिँ राम्रो हुन्छ नेक्स्ट राउन्डको लागि। अहिले चाहिँ मैले क्रिम कलरको धागो लिएको छु। जहाँदेखि काटेको त्यहीदेखि नै स्टार्ट गर्नुपर्छ यसको लागि चाहिँ। एक चेन, अब फेरि अर्को नेक्स्ट चेनमा गएर अब यहाँबाट 1 2 3 4 5 6, 6 चेन लिने। मेन हजुरहरू कन्फ्युज भएको चाहिँ यही बुट्टाको लागि हो। अब हाम्रो यस्तो खालको छ भने यसलाई चाहिँ यसरी पछाडि फर्काउनु पर्ने हुन्छ। अनि यहाँबाट एक चेन, 2, 3, 4, 5 गरेर 5 चेन लिनुपर्ने हुन्छ। 1 2 3 4 5। अब यसलाई फेरि अर्कोमा स्टिच गर्छु यसरी। अब फेरि अर्कोबाट फेरि यसरी लिएर फेरि पनि 1 2 3 4 5 6, 6 चेन लिएर एउटा पछाडिबाट चाहिँ बुन्दा चाहिँ 5 चेन लिनुपर्ने हुन्छ। फेरि 1 2 3 3 4 5, 1 2 3 4 5 6, 6 चेन लिइसकेपछि यो पछाडि फर्काएर यो रहिराखेको भागलाई चाहिँ लिनुपर्ने हुन्छ हामीले। 1 2 3 4 5, यसरी चाहिँ हामीले कन्टिन्यू यहाँसम्म बनाउँछौँ। चाहिँ 1 2 3 4 5 6 7, अब हाम्रो लास्ट भनेको चाहिँ 8 हुन्छ। 1 2 3 4 5 6 6, 6 गरिसकेपछि फेरि यहाँ पछाडिबाट यही सेम तरिकाले नै हामीले यसरी चाहिँ 5, अब 5 गरिसकेपछि हामीले यसको बिचमा चाहिँ यसरी चाहिँ जोइन गर्छौँ, यसरी चाहिँ जोइन गर्छौँ। 1 2 3 4 5 6 7 8, हाम्रो चाहिँ 8वटा मात्रै हुनुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले यो बाँकी रहेको यो लाइनिङबाट यो पट्टा चाहिँ बनाउँछौँ। यसरी एक चेन लियो अनि यो चेन छ नि त बाँकी रहेको चेन, यसमा चाहिँ यसरी लिने अनि फेरि अर्कोमा 2 अनि 3, 4, अनि हामीले यो 5 चेन लिन्छौँ होइन। यहाँबाट 5 चेन लिइसकेपछि अहिले यो साइडबाट नै 1 2 3 4 5, हाम्रो 5 चेन, यताबाट पनि 5 चेन बाँकी राख्नुपर्ने हुन्छ। यहाँबाट मैले 5 चेन लिइसकेँ भने चाहिँ ग्यापमा चाहिँ यो बाँकी राख्यो नि त हाम्रो। अब यसमा चाहिँ हामीले यो एक चेनमा चाहिँ हामीले एक घर सेम ठाउँबाट फेरि 2 3 अनि 1 2 3 4 5, 5 घर लिइसकेपछि मैले यो एक चेनबाट चाहिँ 1 2 3 एकै ठाउँबाट चाहिँ मैले 3 चेन लिएँ। अब 1 2 3 4 5 अर्को साइडबाट पनि फेरि 5 चेन लिनुपर्छ है। 1 2 3 4 5 यस्तो गऱ्यो भने हाम्रो चाहिँ अनि यसमा गएर यसरी जोइन गर्छौँ। फेरि हामी सेम तरिकाले नै 1 2 3 कस्तो एउटामा मात्र गएको रे, 3 4 5 अनि 1 2 3, 3 घर बढाएँ। अब यहाँ 1 2 3 4 5, 1 2 3 4 5 गरेर यहाँ जोइन गर्छौँ। र हामीले यो प्रत्येकलाई यही तरिकाले नै आएर यहाँ आएर इन गर्छौँ। सो हाम्रो चाहिँ 1 2 3 4 5 6 7, अब हाम्रो चाहिँ अन्त्यतिर आइसक्यो। अब यसलाई चाहिँ यसरी लिएर मैले चाहिँ यहाँबाट 1 2 3 4 5 5 भयो। अब यसको बिचमा राखेर यसरी चाहिँ हाम्रो बुट्टा रेडी हुन्छ। सो अब म हजुरहरूलाई यो प्याटर्न सम्बन्धी सिकाउँछु। सो अब चाहिँ हामीले पिङ्क कलरको धागो एड गर्न जाने हो। यसलाई चाहिँ यसरी लक लगाउनुपर्छ पहिला, अनि यसलाई ठ्याक्कै यो जुन भाग छ नि त यहाँदेखि 1 2 2 चेन लिने, अनि फेरि यसलाई यतातिर भित्र लगेर ठ्याक्कै खाली भागमा एड गरिदिने। फेरि 1 2 1 2 1 2 त्यो छ यो 1 2 1 2 1 2 लिएर यसरी चाहिँ जोइन गरिदिनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ मुनिबाट यस्तो हुन्छ। अब यसलाई 1 2 3, 3 चेन लिने, 1 2 अनि 2 घर बढाउने, फेरि सेम ठाउँबाटै 1 2 3, 1 2 3 अनि 2 घर बढाएँ, 1 2 3 अनि यो अर्को ठाउँमा 1 2 3, 1 2 3। यहाँ च्यापिनु पर्ने कस्तो नच्यापेको। फेरि अर्कोमा 1 2 3, 2 घर बढाएँ, 1 2 3, 1 2 3, 2 3, 6, 1 2 3, 6 घर लिएँ एक ठाउँबाट, अनि 3 ठाउँबाट 3 चोटि लिएँ, 6 चोटि लिएँ, फेरि 3 चोटि लिएँ, फेरि 6 चोटि लिएँ, अनि यसमा 3 चोटि लिएँ, अनि यसमा 6 चोटि ल्याएँ, यसमा 3 चोटि ल्याएँ। अब यसमा आएर यसरी एड गर्छु। अनि यसमा चाहिँ जान्छु अनि 1 2 3, 3 घर बढाएँ। 6 चोटि लिएकोमा 6 चोटि नै, 3 चाहिँ अनि यहाँदेखि लिनुपर्ने, अनि यहाँदेखि फेरि 6 चोटिमा लिनुपर्छ है। हामी चाहिँ एक राउन्ड त्यही गरेर सिद्धाउँछौँ। सो अब चाहिँ हामीले यो सेकेन्ड राउन्ड पनि त्यही तरिकाले बुनेर आयौँ। अब यसमा एक घर यसरी लिने, अनि 1 2 3, 3 घर लिइसकेपछि अब चाहिँ हामीले यसलाई यहाँबाट यसरी लिएर यो बिचकोबाट यसमा चाहिँ जोइन गर्नुपर्ने हुन्छ। फेरि यसमा जोइन, एक चेन, दुई चेन, दुई चेन बढाउँछु। अनि फेरि यही सेम ठाउँबाटै यहाँ राखेर नि यता 1 2। अब चाहिँ यसलाई चाहिँ नगराउने। अब हामीले यो जुन छ छ भाग लिइराखेको छ नि त्यसमा मात्र सेम त्यही तरिकाले नै जोइन गर्छौँ। यसमा फेरि यसमा यो छोडेर फेरि यसमा, अनि यो छोड्छौँ फेरि यसमा, यसरी। हामीले चाहिँ लिँदा चाहिँ फर्स्टमा यो टुँडो, यो टुँडो अनि यो टुँडो, यो टुँडोको मात्र हामीले जोइन गर्छौँ, जुनमा हामीले 6 घर 6 घर 6 घर 6 घर लिन्छौँ। अब चाहिँ हामीले यसलाई जोइन गर्नुपर्छ। अब हाम्रो पार्टमा भन्दाखेरि यहाँबाट यसरी 1 2 3, अब 6को ठाउँमा त 6 नै हुन्छ। यहाँ चल्यो। अब यहाँनिर चाहिँ हामीले जोइन गर्नुपर्ने हुन्छ। एकछिन लिए अब यसलाई यसरी यसको बिचमा छिराउने अनि यहाँ 2 हुन्छ। अनि फेरि यहाँनिर फेरि सेम ठाउँमै यो साइडबाट यसरी लियो भने 3 हुन्छ। अनि यसरी चाहिँ हाम्रो जोइन गर्छौँ। यसलाई पनि हामीले सेम त्यही तरिकाले नै जोइन गर्छौँ। तल ठ्याक्कै यो 6वटा बुनिसकेपछि यहाँ हामीले 3वटा बुन्छौँ यो खालीमा। ठ्याक्कै यहाँ सेकेन्डमा यसरी लिने अनि यहाँ यसलाई यो बिच भागबाट लिएर यहाँनिर जोइन गरिदिने। अनि फेरि यो साइडबाट अब यहाँ कन्टिन्यू त्यही जोड्ने, अनि यहाँ फेरि उस गर्ने, फेरि यहाँ आएर फेरि यसलाई यहाँ जोड्ने, अनि कन्टिन्यू बुन्ने, फेरि यहाँ बुनेर फेरि यहाँ यसलाई जोइन गर्ने, अनि हाम्रो यो प्याटर्न रेडी हुन्छ।
यसरी चाहिँ हामीले चाहिँ प्याटर्न रेडी गर्न सक्छौँ। सो मेरो पनि प्याटर्नहरू चाहिँ यसरी रेडी भयो। हामीले चाहिँ लगभग गरेर 10वटा प्याटर्न चाहिँ रेडी गर्नुपर्ने हुन्छ ब्यागको लागि।
साथीहरू, सुरुमा चाहिँ दुईवटा प्याटर्न बुनेँ मैले, दुईवटा चक्का, अनि यसलाई चाहिँ जोइन गरेँ, अनि त्यसपछि 3वटा बुनेँ, अनि फेरि लास्टमा चाहिँ दुईवटा बुनेँ। माथिबाट बुन्दा फेरि यो साइडसँग बराबर, अनि यस साइडबाट फेरि यो साइडसँग बराबर गरेर हामीले चाहिँ यसरी यो तरिकाले चाहिँ जोइन गर्नुपर्ने हुन्छ, यो तरिकाले। अनि यसलाई चाहिँ हामीले यसरी फर्काउँछौँ, अनि यसरी फर्काइसकेपछि यसलाई र यसलाई यो दुईवटालाई यहाँदेखि यहाँ बराबर यो तरिकाले जोइन गर्छौँ यहाँसम्म, अनि यसको फेरि अनि यसको उठाएर यसलाई यो दुईटालाई यहाँ यसरी जोइन गरेपछि यहाँबाट जोइन गरेर यहाँसम्म जोइन गर्छौँ। अनि हाम्रो यो ब्यागको सेप यस्तो भयो होइन। अब हामीलाई तिनवटा प्याटर्न चाहिन्छ। सो मैले अहिले चाहिँ दुईवटा मात्र बुनिसकेको छु। फर्स्टमा यो यहाँ राख्छौँ होइन, अनि त्यसपछि यो हुन्छ यस्तो आकारले चाहिँ राख्नुपर्ने हुन्छ, जुन यहाँ जुन सेप छ त्यही तरिकाले। अनि यसरी राखिसकेपछि यो हुन्छ। अनि मैले एउटा प्याटर्न बनाइसकेपछि यहाँ राख्छु। अनि यसलाई, यसलाई र यसलाई गरेर यिनीहरूको यसरी मिलाएर चाहिँ हामीले यहाँबाट जोइन गर्न सक्छौँ। यसरी जोइन गरेर यहाँ पुग्ने, अनि यहाँबाट जोइन गरेर यहाँ, यहाँबाट जोइन गरेर यहाँ, यहाँ गरेपछि हाम्रो ब्याग चाहिँ यसरी चाहिँ जोइन गर्न सकिन्छ। जोइन गर्ने तरिका चाहिँ मैले हजुरहरूलाई अलरेडी सिकाइसकेको छु।
मैले यहाँसम्म देखाइसकेको थिएँ। अनि यहाँ चाहिँ मैले एउटा यो प्याटर्न राखेँ र यो प्याटर्न राखिसकेपछि मैले यहाँदेखि चाहिँ जोइन गरेर यहाँ पुगेँ, अनि फेरि यहाँदेखि जोइन गरेर यहाँ पुगेँ होइन। अनि यहाँदेखि यो भागबाट हामीले जोइन गर्नुपर्ने हुन्छ नि त। अनि यस्तो खालको जोइन गरेपछि हामीले चाहिँ यो रेडी भएको हो। र यो फिता बुन्न पनि हजुरहरूलाई आउँदैन भने मेरो नेक्स्ट भिडियोमा पनि मैले सिकाइराखेको छु, जुन तरिकाले यहाँबाट मैले बाहिरबाट 3 राउन्ड, अगाडिबाट चाहिँ 2 राउन्ड गरेर चाहिँ हामीले यो फिता पनि रेडी गर्छु। अब चाहिँ यसलाई इनर कभर पनि मैले एड गर्छु। इनर कभर एड गरे पनि हुन्छ, नगर्दा पनि हुन्छ। सो इनर कभर एड गर्यो भने ब्याग एकदमै राम्रो हुन्छ, अझै पनि तन्किने समस्या चाहिँ हुँदैन। सो यदि हजुरहरूलाई पनि यस्तै ब्यागहरू मनपर्छ भने चाहिँ मलाई डिएम गर्न पनि सक्नुहुन्छ। मेरो पेज मैले हजुरहरूलाई राखिदिनेछु, त्यसमा आएर हजुरहरूले मलाई डिएम गर्नुभयो भने सो हजुरहरूको इच्छा अनुसार होइन ब्यागहरू, ब्यागको कलरहरू अनि ब्यागको साइज अप्सन चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ। डिजाइनहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट भएको हुनाले मेरो पेजमा आएर डिएम गर्नुहोला यदि हजुरहरूलाई यो ब्याग मन परेको छ र चाहिन्छ भने। र यदि हजुरहरूले सिक्न चाहनुहुन्छ भने म हजुरहरूलाई स्टेप बाई स्टेप सिकाइसकेको छु। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने पक्कै पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै नेक्स्ट भिडियोमा फेरि भेट्नेछु भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। Okay, bye bye everyone.